नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको 21औं साधारण सभा सम्बन्धी सूचना। यस महासंघको 21औं साधारण सभा कार्यक्रम मिति 2076 साल माघ 3 र 4 गतेका दिन सल्लाघारी मैदान भक्तपुरमा हुन गइरहेकोले देहाय अनुसार गर्न गराउनका लागि महासंघको विधानको दफा 9 को उपदफा 12 बमोजिम सबै एसोसिएट सदस्यहरू, प्रदेश महासंघ तथा जिल्ला निर्माण व्यवसायी संघहरू, वस्तुगत संघहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। 1। साधारण सभा प्रतिनिधि पठाउने बारे। प्रतिनिधिहरूको नामावली महासंघको विधानले तोकिए बमोजिम तपसिलमा उल्लेख भए अनुसार मिति 2076 9 महिना 25 गते कार्यालय समयभित्र अनिवार्य रूपले महासंघ सचिवालयमा पुग्ने गरी पठाउनु पर्नेछ। क। प्रदेश महासंघबाट अध्यक्षसहित 15 साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। ख। 50 सम्म सदस्य संख्या भएको जिल्ला संघले 3 जना साधारण सभा प्रतिनिधि र सोभन्दा माथि हरेक 50 सदस्य बराबर थप 1 जना साधारण सभा प्रतिनिधि तोकी 1 जनालाई अनिवार्य मुख्य प्रतिनिधि हुने गरी पठाउनु पर्नेछ। ग। 5 वा सोभन्दा बढी साधारण सभा प्रतिनिधि पठाउने जिल्ला संघले प्रतिनिधि हुन योग्यता पुगेका महिलाहरूमध्ये कम्तीमा 1 जना महिला प्रतिनिधि अनिवार्य रूपमा पठाउनु पर्नेछ। घ। एसोसिएट सदस्यहरूबाट एसोसिएट सदस्य समन्वय समितिका संयोजकसहित 39 जना साधारण सभा प्रतिनिधि हुनेछन्। प्रत्येक वस्तुगत संघबाट 1 जना साधारण सभा प्रतिनिधि पठाउनु पर्नेछ। 2। साधारण सभा पर्यवेक्षक संख्या सम्बन्धमा एक साधारण सभा प्रतिनिधि बराबर एक पर्यवेक्षकलाई मात्र साधारण सभामा सहभागी गराइनेछ। 3। साधारण सभा प्रतिनिधिहरूको योग्यता। निर्माण व्यवसाय इजाजत पत्र प्राप्त गरेको 5 वर्ष पुरा भएको, महासंघ वा अन्तर्गतका सदस्य संघहरूको सदस्यता लिएको कम्तीमा 5 आर्थिक वर्ष पुरा भएको, फर्म कम्पनीमा अविच्छिन्न 5 वर्ष पुरा गरेको प्राकृतिक व्यक्तिलाई मात्र साधारण सभा प्रतिनिधि चयन गरी पठाउनु पर्नेछ। तर महासंघ कार्य समितिमा पदाधिकारी तथा सदस्य पदमा रहेका साबिक प्रतिनिधिहरूलाई स्वतः प्रतिनिधिको रूपमा पठाउनु पर्नेछ। 4। आवश्यक कागजात। सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अद्यावधिक नवीकरण सहितको दर्ता प्रमाणपत्र, सम्बन्धित प्रदेश महासंघको सदस्यता नवीकरण भएको प्रमाण, साधारण सभा प्रतिनिधि चयन गरेको कार्य समितिको निर्णयको प्रमाणित प्रतिलिपि, साधारण सभा प्रतिनिधि आबद्ध रहेको फर्म कम्पनीको प्यान, भ्याट र इजाजत पत्रको अद्यावधिक प्रतिलिपि सहित प्रत्येक प्रतिनिधि तथा पर्यवेक्षकको 2 प्रति पासपोर्ट साइजको फोटोसहित महासंघबाट तोकिए बमोजिमको फारम भरी पठाउनु पर्नेछ। 5। सहभागी दर्ता शुल्क। प्रतिनिधि, पर्यवेक्षक, मूल आयोजक समितिका सदस्य तथा अन्य उपसमितिका सदस्यहरूले प्रति व्यक्ति 2000 रुपैयाँ मात्र रजिस्ट्रेसन शुल्क, सहभागी दर्ता शुल्क बुझाउनु पर्नेछ। 6। नवीकरण सम्बन्धमा साधारण सभामा भाग लिन सबै सदस्यहरूले चालु आर्थिक वर्षसम्मको महासंघको सदस्यता नवीकरण गरेको हुनुपर्ने वा मिति 2076 9 25 गतेभित्र नवीकरण गरिसक्नुपर्नेछ। 7। नियमित हुने बारे। प्रदेश महासंघ र जिल्ला संघ तथा वस्तुगत संघ सदस्यहरूले आफ्नो विधान बमोजिम साधारण सभा एवं निर्वाचन गरी नियमित नभएको खण्डमा महासंघको साधारण सभा अगावै नियमित गराइसक्नुपर्नेछ। 8। 21औं साधारण सभा तथा नेपाल बिल्टेक एक्सपो 2020 संयुक्त रूपमा हुने भएकोले व्यवस्थापनमा सहज गर्नका लागि यकिन भएका निर्माण व्यवसायी सदस्य सहभागीहरूको मात्र नामावली पठाउनु पर्नेछ। यस सम्बन्धी विस्तृत विवरणसहित पत्राचार गरिसकिएको छ। पत्र प्राप्त नभएको भए यसै सूचनालाई आधार मानी सोही अनुसार गर्न गराउन हुन सम्बन्धित सबैका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीको लागि महासंघ सचिवालयमा सम्पर्क राख्नुहुन वा वेबसाइट fcan.org.np हेर्नुहुन समेत अनुरोध गरिन्छ। महासचिव रोशन दाहाल, नेपाल निर्माण व्यवसायी महासंघ।